यो दृश्यलाई एकपटक हेर्नुहोस्। केही देख्नुभयो? छैन भने फेरि नियालेर हेर्नुहोस्। यो कुनै एआईले बनाएको तस्बिर होइन, न त सामाजिक सञ्जालको होहल्ला मात्र। यो त भारतको चर्चित पत्रिका प्रभात खबरले प्रकाशित गरेको समाचार सामग्री हो, जहाँ भारतका विभिन्न राज्यमा भारतीय जनता पार्टी बीजेपीको विस्तार देखाउने क्रममा नेपालको भूगोल समेत समेटिएको नक्सा प्रयोग गरिएको छ। पश्चिम बङ्गाल र तमिलनाडुको चुनावी परिणामपछि प्रकाशित उक्त सामग्रीमा बीजेपीले 22 राज्यमा सरकार बनाएको सन्दर्भ देखाउँदै नेपालको भूभागलाई समेत बीजेपी सरकार अन्तर्गत देखाइएको छ। यो केवल एउटा त्रुटि होइन, यो गम्भीर संवेदनशीलता र जिम्मेवारीको प्रश्न हो। सामाजिक सञ्जालमा यसप्रति तीव्र प्रतिक्रिया आएको छ। कतिपय भारतीयले नै प्रश्न गरेका छन्, "नेपाल भी ले लिया, पाकिस्तान को क्यों छोड़ा? नेपाल को भी लपेट दिया। नेपाल को शामिल कर ही लिया तो पाकिस्तान और बांग्लादेश को भी शामिल कर लो, सरकार खुश होगा।" एकजना नेपाली पनि लेख्छन्, लाज लाग्दैन नेपाललाई बीजेपी सरकारको राज भनेर देखाउन? दर्शकवृन्द, यी टिप्पणीहरू केवल व्यङ्ग्य होइनन्, प्रश्न पनि होइनन्, यी त आक्रोशका सङ्केत पनि हुन्। आदरणीय दर्शकवृन्द, यस्ता घटना नयाँ भने होइनन्। स्मरणीय छ, केही समय अघि नेपाल एयरलाइन्सले सामाजिक सञ्जालमा गलत नक्सा प्रयोग गर्दा भारतको भूभाग पाकिस्तानतर्फ देखाइएको भन्दै विवाद चर्किएको थियो। त्यसपछि बाध्य भएर माफी माग्दै सामग्री हटाउनु परेको थियो। तर विडम्बना, यसपटक नेपालको भूभाग समेटिएको विवादास्पद नक्सा अझै हटाइएको छैन। नेपालको सार्वभौमिकतामाथि नक्सा मार्फत प्रश्न उठेको यो पहिलो पटक पनि होइन। इतिहासमै कालापानी बोर्डर डिस्प्युट जस्ता विवादहरूले देखाइसकेका छन् कि देशको नक्सा केवल चित्र मात्र होइन, यो त राष्ट्रिय अस्तित्वको संवेदनशील प्रतीक पनि हो। नेपाल सानो देश हुन सक्छ, तर यसको पहिचान, इतिहास र सार्वभौमिकता कुनै पनि हिसाबले सानो छैन। नेपाल नेपाल नै हो, कुनै अर्को देशको विस्तार होइन, कुनै राजनीतिक नक्साको हिस्सा होइन। यो घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। हाम्रो राष्ट्रिय अस्मिता र भूगोलमाथि बारम्बार हुने यस्ता लापरवाहीप्रति राज्य कति संवेदनशील छ? के नयाँ सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिन्छ कि फेरि पनि यस्ता घटनाहरूलाई सामान्य त्रुटि भन्दै बेवास्ता गरिन्छ? यो केवल एउटा तस्बिरको कुरा होइन, यो